हरि माघ मास महात्म्य श्रवण गरौँ न, माघ मास महात्म्य श्रवण गरौँ न, मुक्ति मिल्छ श्री हरिको शरण परौँ न, हरि हरि मुक्ति मिल्छ श्री हरिको शरण परौँ न। जय बोलौँ माघ मास महात्म्यको जय, भगवान श्री पशुपतिनाथको जय, श्री हरिनारायण भगवानको जय। समादरणीय वन्दनीय भक्त सज्जन वृन्द, आजको यो पावन दिनबाट हजुरहरू समक्षमा हामीले श्री पद्म पुराण अन्तर्गत माघ मास महात्म्य, जसमा 25 अध्याय रहेका छन्, दैनिक एक एक अध्याय श्रवण गराउनका लागि उपस्थित भएका छौँ। म टिकाराम पौडेल धर्म मार्ग युट्युब च्यानलबाट हजुरहरूले माघ मास महात्म्य श्री पद्म पुराण अन्तर्गत श्रवण गर्दै हुनुहुन्छ भने ओम टिभी नेपालबाट हजुरहरूले श्री स्वस्थानी व्रतकथा माघ मास महात्म्य श्री स्कन्द पुराण केदार खण्ड अन्तर्गत श्रवण गर्दै हुनुहुन्छ, जहाँ 31 अध्याय रहेको छ। हामीले ओम टिभी नेपालबाट हजुरहरूलाई श्री स्वस्थानी व्रतकथा माघ मास महात्म्य सहितको यहाँनिर छुट्टै प्रकारको महिमाले युक्त भएको कथा श्रवण गराइरहेका छौँ। हजुरहरूले धर्ममार्ग युट्युब च्यानलबाट पनि अब प्रत्येक दिन एक एक अध्यायको दरले कथा श्रवण गर्न पाउनुहुनेछ। सज्जन, अब आजैको पावन दिनबाट माघ स्नान सुरुवात भएको छ। यो जाडोको समय छ। स्नान भन्ने बित्तिकै, नुहाउने भन्ने बित्तिकै हामी अलिकति बल भएका, वर्गत भएका, स्वास्थ्य हाम्रो सही छ भने त बिहान उठेर स्नान गरिरहेका छौँ, सर्वाङ्ग स्नान गरिरहेका छौँ। कतिपय नजिकमा तीर्थ, नदी, तलाउ हुनेहरू त्यहीँ गएर स्नान गर्दै हुनुहुन्छ। तर कतिपय अवस्थामा शरीर अशक्त छ, रोगी छौँ, कोही परदेशमा कोही स्वदेशमै भएर पनि विभिन्न आफ्नो कार्यव्यस्तताका कारणले गर्दा पञ्चस्नान मात्रै पनि गर्नु परिरहेको पनि हुन सक्छ। तर सज्जन, अब आजबाट कि हामीले जलले स्नान गर्नु कि भगवानका यी गुणानुवादले स्नान गर्नु, यसरी बुझ्नु पर्यो। त माघ मास महात्म्य श्रवणले हामीले घरमै बसेर गङ्गामा गएर स्नान गरेको पूर्ण फल प्राप्त गर्छौँ। घरमा भएको हामीले जलले स्नान गर्छौँ, शरीर स्नान र भित्री आभ्यन्तर स्नान हामीले अन्तःकरणलाई शुद्ध बनाउने हामीले भगवानका यी गुणानुवाद श्रवण गरेर अवश्यमेव शुद्ध बनाइरहेका छौँ र शुद्ध हुँदैछौँ। हामीले यसरी बुझ्नुपर्छ र हामी भाग्यमानी पनि हामीले ठान्नुपर्दछ। यो पावन समयमा माघ मास महात्म्य भगवानका यी गुणानुवादले युक्त भएका कथा रूपी यो सत्सङ्गले हामीले स्नान गर्न पाएका छौँ, डुबुल्की लगाउन पाएका छौँ कथा रूपी सत्सङ्गमा। त धाएर जाने एउटा गङ्गा हुन्छ, एउटा चाहिँ घरमै प्राप्त हुने गङ्गा हुन्छ। त्यो घरमै प्राप्त हुने गङ्गा भनेको चाहिँ भगवानका यी कथा, हरिकथा, हामीले यसरी बुझ्न पर्यो। अब धाएर जाने गङ्गा त धेरै छन्, गण्डकी गए भो, त्रिशुली गए भो, कौशी सप्तकोशी गए भो, होइन र नारायणी गए भो, चाहिँ विभिन्न ठुल्ठुला भागीरथी गङ्गाहरूमा गए भो सज्जन। तर हामीले घरमै बसेर यो सौभाग्य प्राप्त गरेका छौँ, योभन्दा हामीलाई अरू के चाहिएको छ र? त सज्जन वृन्द, आउनुहोस् सर्वप्रथम स्नान गरौँ अनि हामी कथामा अगाडि बढ्नेछौँ। हजुरहरूले आफ्नो धर्मको प्रचार पनि हुन्छ, सेयर पनि गरिदिन सक्नुहुनेछ। विशेष रूपमा यो हजुरहरू सबैलाई थाहा छँदैछ। त आउनुहोस् सर्वप्रथम हामीले भगवानका यी गुणानुवादलाई गाउनुभन्दा अगाडि उहाँको हामीले स्मरण गर्न पर्दछ र हामीले स्तुति गर्नुपर्दछ। सुरुवातमा हामीले जयकार पनि लगाउनु पर्दछ, भगवानको स्तुति पनि गर्नुपर्दछ, भगवतीको हामीले स्तुति पनि गर्नुपर्दछ। त यहाँ जस्तो प्रकारको कथा छ सज्जन, त्यस्तै हजुरहरूलाई मैले कथा श्रवण गराउनेछु, त्यसैले हजुरहरूले चिन्ता नलिनुहोला। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। तमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। जय बोलौं श्री कृष्ण भगवान को जय, श्री राधा रानी को जय। यहाँ शास्त्रमा के भनिएको छ भने सज्जन, दिवसे माघ महात्म्यं स्वस्थानीं शृणुयान्निशि नाना पापजणं वेत्तुं देवी निन्दा फलं तथा। हामीले दिउँसोको समयमा माघ मास महात्म्य श्रवण गर्नुपर्दछ अरे, यहाँ यसरी भनिएको छ। स्वस्थानीं शृणुयान्निशि, स्वस्थानी त हामीले जतिखेर पनि श्रवण गर्न सक्छौँ, अझ साँझको समयमा स्वस्थानी श्रवणको अत्यन्त महत्त्व छ। बिहान बेलुका स्वस्थानी कथा सुन्नु, दिउँसो चाहिँ माघ मास महात्म्य सुन्नु भनेर भनिएको छ। त्यसो भयो भने के हुन्छ अरे त भन्दा नाना पाप जडम वेत्तुम, हामीमा जति पनि पाप छ नि त्यो अब रहँदैन। यो माघ महिनामा त नि सारा देवी देवताहरू यस धरतीमा पृथ्वीमा आउँदछन्, बुझ्नुहोला। हुन त अब सौर मास अनुसार त माघ लाग्न बाँकी छ, चान्द्र मास अनुसार माघ महिना लागिसक्यो। अब हामीले यसरी बुझ्नु पर्यो, अब माघ कृष्ण प्रतिपदादेखि हाम्रो माघ चान्द्र मास अनुसार लाग्छ। अब सारा सारा स्वर्गका देवताहरू यस धराधाममा आउँदछन् अरे, र तपाई हाम्रो यो पापलाई पनि सखाप बनाउनका लागि आशीर्वाद दिन्छन् सारा तीर्थ नदीहरूलाई, र त्यहीँनेरि देवताहरूले पनि आफूले स्नान गर्दछन्। त्यस्तो पावन समय पो हो त। अब उत्तरायणको समय सुरुवात हुन्छ सज्जन, त स्वर्गको द्वार खुल्दछ, यस्तो पावन समय। त यो समयमा हामीले नदी तलाउमा गएर स्नान गर्न सकिएन भने भगवानका यी गुणानुवादले स्नान गरियो भने नाना पाप जडम वेत्तुम। ल हेर्नु त कति राम्रो कुरा छ, यसरी भनिएको छ। ओम श्री गणेशाय नमः, ओम श्री दुर्गा देव्यै नमः। सुरुवातमा हामीले यसरी भन्नुपर्दछ। यहाँनिर ग्रन्थकर्ताले भन्नुहुन्छ, नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। यहाँनिर सबैभन्दा पहिला भगवान श्री हरि नारायणलाई, नरलाई, नरोत्तमलाई, देवी सरस्वतीलाई, भगवान वेदव्यासलाई चतुर्थ्यन्त पदले नमस्कार गरेर अनि सबै श्रोताहरूले सहित एकैचोटि धर्मको जय होस् भन्नुपर्दछ अरे। हामी पनि भनौँ त ल, हजुरहरूले कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ धर्मको जय होस्। अब लेख्न आउँछ भने लेख्नु होला, आउँदैन भने पनि मुखले भए पनि यसो मनमा नै भए पनि फेरि जय होस् जय होस् भनेर हिँड्दाखेरि बाटामा कतै अब हामीले यो काम गर्दै पनि हुन्छौँ नि त, इयरफोन लगाइराखेका हुन्छौँ, जय होस् जय होस् मात्रै भनेका छौँ भने त होइन, के भयो हौ यिनलाई, खुस्क्यो कि क्या हो भन्लान् फेरि, होइन त, दिमाग खुस्क्यो कि क्या हो भन्लान्। मनमा नै भए पनि जय होस् भन्ने अरूलाई किन देखाउनु पर्यो र आफूले धर्म गरेको होइन र? कथा सुन्नु भनेको त यो त धर्म कमाउनु हो नि, पुण्य कमाउनु हो नि। धर्मको जय होस् भन्नु अरे। ओम हरये नमः। श्रोतारः सावधानाः भवन्तु। अब मैले के भने, हे श्रोता हजुरहरू सावधान भएर कथा सुन्नुहोस् अथवा सावधान हुनुहोस्। मैले पनि हजुरहरूलाई सावधान गराएँ। यति भन्नु अरे र कथा भन्न थाल्नु। यहाँ भनिएको छ, अघि कुनै समयमा नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 मुनिहरू भेला भई धर्मको चर्चा गरिरहेको बेलामा भगवान वेदव्यासका शिष्य सुतजी हुनुहुन्छ नि त, उहाँ सुतजी टुप्लुक्क आइपुग्नुभयो डुल्दै डुल्दै डुल्दै, कहाँ? नैमिषारण्य क्षेत्रमा। तब सबैले जराक जुरुक त्यो समयमा उठेर उनै सुतजीलाई स्वागत गर्न लाग्नुभयो र स्वागतपूर्वक स्वागत गरेर सभाको बीचमा ल्याएर बसाउनुभयो, अलगो आसनमा बसाउनुभयो र चर्चित धर्मकै विषयमा विनयपूर्वक सर्व धर्मज्ञाता सुतजीलाई प्रश्न गर्न लाग्नुभयो। ऋषिहरूले प्रश्न गर्नुहुन्छ, के भनेर प्रश्न गर्नुहुन्छ त सुन्नुहोला है त। ऋषय ऊचुः सुत सुत महाभाग त्वया लोकहितैषिणा कथितं कार्तिकाख्यानं भुक्तिमुक्ति प्रदायकम्। हे सुतजी, हे महाभाग्यशाली सुतजी, सबैजनको हित चाहने तपाईले यस लोकमा भुक्ति भनेको भोग र परलोकमा पापबाट मुक्ति छुटकारा दिने कार्तिक महिनाको आख्यान बेली विस्तार हजुरले अस्ति सुनाउनु भयो, पोहोर सुनाउनु भयो नि। हो, कार्तिक महिनामा कार्तिक महात्म्य श्रवणको धेरै ठुलो महत्त्व रहेछ, त्यो पनि हामीले थाहा पायौँ। हे सुतजी, अब माघ आयो, यसपालि माघको समयमा हामीलाई माघको महिमा बताउनुहोस्। प्रत्येक महिनाको अलग अलग महिमा छ सज्जन, हेर्नु यो हाम्रो महिना त्यत्तिकै बनेको छैन नि। मास हामी भन्छौँ, कतै चाहिँ अङ्ग्रेजहरूले विभिन्न चाहिँ बनाएका छन्, जनवरी फेब्रुअरी, अब तिनीहरूको के महत्त्व आफआफ्नो होला होइन त। तर शास्त्रको हाम्रो त यो त वैदिक सनातन वेदले बताएको छ कि हाम्रो 12वटा महिनाको अलग अलग महत्त्व छ, अलग अलग फल हामीलाई मिल्छ। ल हेर्नु त, भगवानका यी त अङ्गहरू पो हुन् त महिना भनेको त नि, यसरी भनिएको छ। त्यसैले हजुरहरूलाई हामीले वैशाख लागेपछि वैशाख महात्म्य सुनाउँछौँ, कार्तिकमा कार्तिक महात्म्य, यसपालि त मङ्सिर महात्म्य पनि हजुरहरूले सुन्नुभयो होइन र। अब विभिन्न महिनाका हामीले सकेसम्म भएसम्म हजुरहरूलाई नयाँ नयाँ कुराहरू श्रवण गराउँदै लाने इच्छा चाहिँ छ, तर समय पुग्दैन हेर्नु, र सकेसम्म हजुरहरूलाई हामीले श्रवण गराउने प्रयास गर्नेछौँ सज्जन। अब माघ आयो, श्री स्वस्थानी व्रत कथा पनि ओम टिभी नेपालबाट सुन्दै हुनुहुन्छ। अब यहाँबाट हजुरहरूले माघ मास महात्म्य पनि श्रवण गर्दै हुनुहुन्छ। भक्तवत्सल भगवानको जय। अब यहाँ भन्नुभयो, अब माघमा हामीलाई माघको महिमा बताउनुहोस्, जसलाई सुन्नाले धर्म मिल्दछ र पापबाट हुने अथवा पापबारे हुने मनुष्यहरूको ठुलो संशय सन्देह मेटिनेछ र सबैको सन्देह मेटियोस्, सबैलाई राम्रो होस्, हामी यो पनि चाहन्छौँ। हे महाशय, यस लोकमा माघ स्नानको महिमा पहिले कसले प्रकाशित गर्यो त्यो कुरा हजुरले बताउनुहोस्, आज्ञा होस्। तब सुतजीले यति सुन्ने बित्तिकै भन्नुहुन्छ, साधु साधु मुनि श्रेष्ठ यूयं कृष्ण परायणः। हे कृष्ण भक्तिमा तल्लीन रहेका मुनिहरू हो, प्रसन्न भएर भक्तिपूर्वक बारम्बार श्री कृष्णका कथा जसले सोध्नुहुन्छ त्यस्ता तपाईँहरू धन्य हुनुहुन्छ। त भगवान श्रीहरि नारायण, भगवान श्रीहरि भनेको श्री कृष्ण श्रीहरि नारायण हुनुहुन्छ। त माघको महिमा सुन्ने त व्यक्तिहरूको पाप नाश हुन्छ। माघको महिमा सुन्नका लागि जसले इच्छा मात्रै गर्दछ भने उनीहरूको पाप नाश हुन सुरु हुन्छ। माघको अरुणोदयमा नुहाउनेहरूको पुण्य बढाउने यस्तो माघ मासको महिमा अब म भन्दैछु। हे ब्राह्मण हो, एक दिन लोकजनलाई कल्याण गर्ने भगवान साम्ब सदा शिवजीलाई पार्वतीले उहाँका चरण कमल धोएर अत्यन्त विनयपूर्वक बिन्ती गर्नुभयो। कसले? भगवती पार्वतीले एक दिन भगवान भोलेनाथसँग बिन्ती गर्नुभयो। देव देव महादेव भक्तानाम भयप्रद प्रसीदनाथ विश्वेश यत पृच्छे तद्वदाधुना। हे प्रभु, पार्वतीले भन्नुभयो, भक्तहरूलाई अभय दिने देवताहरूका देवता हे भगवान श्री महादेव, हे नाथ, हे विश्वपति, हजुर प्रसन्न हुनुहोस्। म यतिखेर जो सोध्दैछु नि त्यो कुरा बताउनुहोस् प्रभु। हे ईश्वर, पहिले मैले तपाईँबाट नाना प्रकारका धर्महरू सुनिसकेको छु। अब यतिखेर माघको स्नान दानबाट प्राप्त हुने माघ महिनामा हामीलाई कस्तो प्रकारको पुण्य मिल्दछ त्यो म सुन्न चाहन्छु, त्यो भन्नुहोस्। यहाँ सुतजी यही भन्दै हुनुहुन्छ, हे नैमिषारण्यवासी हो, यो मेरो गोजीबाट म भन्दै छैन, उहिल्यै भगवान भोलेनाथलाई पार्वतीजीले सोध्नु भएको थियो र भगवान भोलेनाथले जो कुरा बताउनु भएको थियो त्यही कुरा बताउँछु म भन्नुहुन्छ। पार्वती माताले बिन्ती गर्नुभयो नि त, हे भोलेनाथ भन्नुहोस् न, र यो माघ महिनामा पहिले कसले कस्तो कर्म गर्यो, त्यसको विधि के हो र माघका देवता को हुनुहुन्छ प्रभु, त्यो सबै कुरो बेली विस्तार भन्नुहोस्, किनकि तपाईँ भक्तवत्सल, भक्तलाई प्यारो गर्ने हुनुहुन्छ। यति सुन्ने बित्तिकै भगवान भोलेनाथ भन्नुहुन्छ, हे देवी, यज्ञान्तको अवभृत स्नान गरेका ऋषिहरूले मङ्गलगान गरिएका, सारा नगरवासीले पूजिएका, आफ्नो पुर सहरबाट बाहिर निस्किएका राजाहरूमा श्रेष्ठ, शिकारमा रसिक राजा हुनुहुन्थ्यो एकजना। ती राजाको नाम थियो दिलीप। ती दिलीप लहरपूर्वक शिकारी झुन्डले सहित भई, शिकारीहरूको झुन्डले युक्त भएर आफूले खराउ पहिरिएर, निलो फेटा बाँधेर, कवच पहिरिएर, गोहरोका छालाको पन्जा लगाएर, हातमा धनुष लिएर दिलीप राजा निक्लिए। शिकारीहरूको झुन्डसहित भएर निक्लिए। ससाना तरबार कम्मरमा घुसारेका, धनुबाण हातमा लिएका त्यस्तै प्रकारका सेनाले सहित भएर गान्धार देशका अत्यन्त राम्रा बडा बडा वनमा ठुला ठुला नदी नाला तर्दै सिंह जस्ता पराक्रमी युवा दिलीप कुञ्ज झाडीहरूमा मृगहरूलाई खोज्दै खोज्दै तिनी सेनाहरूका साथमा अगाडि बढे र उनी शिकार खेल्नका लागि निस्किए। त उनी जहिले यसरी प्रेमपूर्वक शिकार खेल्दथे त एक दिन यसरी नै उनी निक्लिए। त शिकार खेल्नका लागि उनी निक्लिएका थिए, वनमा पुगे, त्यहाँनिर मार मार यो मृग अवश्य भाग्दछ यस्तो आफ्ना परिजनहरूमा भन्दै भन्दै आफू त्यसरी शिकार खेल्दथे। फेरि यताउति जान्थे त कहीँ जङ्गलका तमारहरू देख्थे, कतै रुखमा उड्ने डरले पलस्त गएका अथवा पलस्त भएका मयुरहरूका झुन्डको आकुलतालाई देख्थे। कसले? दिलीप राजाले। कतै डराएका हरिणीहरू देख्थे, आफ्ना बच्चाका साथमा चारैतिर दौडिरहेका देख्थे। कतै स्यालाका कराइरहेको कुर्लिएको डरलाग्दो स्वर सुन्थे। कतै गैँडाका हुलहरूले हात्तीहरूको शोभा लक्ष्मी धारण गरेको देख्थे, अथवा हात्तीहरूको शोभा भनेकै लक्ष्मी धारण भनेकै पालन गरेको देख्थे। कतै टोड्कामा बसेका लाटकोसेराहरूका स्वर घुरघुराइरहेको सुन्थे। कतै सिंहका पन्जाका छाप लागेका ठाउँ देख्थे। यसरी वनमा जाँदा यस्तो देख्थे। कतै सिंहका नङ्ग्राले चिथोरेका मृगका रातो रगतले रङ्गिएको भूमि देख्थे। कतै ठुला फाँचाले ढलपलिने चिल्ला वनभैँसीका समूहले मनलाई घरका आँगनको भूमिको आभास उनलाई दिन्थ्यो। कतै घना वृक्षले ढाकिएको भूमि त कतै वन फुलका बासनाले मगमगाइरहेको भूमि देख्थे। कतै भमराका भुनभुनाइले शोभिएको लता गृहको द्वार देख्थे। कसले देख्थे? राजाले। यहाँ भगवान भोलेनाथ देवी पार्वतीलाई भन्दै हुनुहुन्छ कि माघको महिमाको बारेमा बताउँदै गर्दा यो प्रसङ्ग यहाँ जोडेर ल्याउनु भयो। कतै आधा काँचुली बाहिर निस्केका भयङ्कर सर्पका ठुला ठुला प्वाल देख्थे। कतै प्वालभित्रै बसेका अजिगरहरूले छोडेका भयङ्कर काँचुली रूपी सर्पिणी बाहिरै देखिन्थे। कतै डढेलोको दन्दनाउँदो दन्कोले टटकारै देखिने शिलाका ज्योतिले शोभिएको पाखो देख्थे। त कतै थाकेका मृग बाघले फेरेका स्वाँ स्वाँ भरिएको भनेको त्यो आवाज भरिएको त्यस्तो सुन्थे। कतै खरायाहरूका बथानमा कुकुराका झुन्ड छोड्दै कतै डोबाराहरूमा बिसाएर फेरि वनभित्र पस्थे। कतै कतै त्यस्तो चाहिँ डोबाराहरूमा आफू बस्थे अनि फेरि जान्थे। त यस्ता प्रकारले राजा गइरहेको र उनका शिकारीहरू पनि बगबगाइरहेको बेलामा त्यहाँ कोलाहल मचाउँदै वनबाट एउटा मृग निस्कियो। आफ्नो तेज उफ्राइको बेगले दुर्ग भनेको किल्ला, मार्ग भनेको बाटो, महितल भनेको पृथ्वीलाई ढाक्दै कहिले आकाशमा चढेको जस्तो देखिन्थ्यो उफ्रिँदाखेरि, कहिले भुइँमै देखिन्थ्यो। अनि त्यो मृग अत्यन्त गहिरा टेढामेढा खाल भनेको टेढामेढा खोला भएको काँडेदार रुखहरूले भरिएको अटाम्मे जङ्गलभित्र राजाले हेर्दा हेर्दै त्यस्तो प्रकारको मृग त्यतापट्टि पस्यो। त ती राजाले पनि त्यो अचम्मको मृग देखेपछि त्यही मृगको पछि लागे। टाढाभन्दा टाढा एक ठाउँदेखि अर्को निर्जन वन ठाउँमा गएपछि मृगलाई नदेख्दा राजा डराउन लागे।
अब कता गयो त यो मृग, के हो त यो? अब त्यतिखेरै राजाको गला सुक्न लाग्यो, घाँटी सुक्न लाग्यो, तालु मुख च्याप च्याप हुन लाग्यो। खिन्न भएका प्यादा भनेको थाकेका, एकदम बोली लटपटिएका छँदा धेरै लामो बाटो पार गरेर मध्याह्नमा प्यासले आकुल भएका ती राजाले आफ्नो अगाडि समुद्रसँगै स्पर्धा गर्ने निबिड रुखहरूको तल रहेको सुतीर्थ जस्तो कल्याणकारी सङ्लो विशाल कमल फुलेको, मधुले मत्त भएका भमराहरू भएको, मर्कत मणिले झैँ कमलपत्रले ढाकिएको, स्वतन्त्रतापूर्वक माछाहरू उफ्रिरहेको, सज्जनको चित्त जस्तै स्वच्छ जल भएको, सिलिङ बिलिङ जलचरहरू सलबलाइरहेको अनि तरङ्गका लहरले शोभिएको, खल भनेको दुष्टहरूको मन झैँ भित्र क्रूर गोहीहरू भएको, कतै कृपणको घर झैँ शैवाल अथवा शिवालीले पसी नसक्नुको, रात दिन थरी थरीका चराहरूको सब प्रकारको ताप शान्त गर्ने भएको, मानव शरणमा आएका दुखीहरूको दुःख नाश गर्ने दाता झैँ भएको, आफ्ना जलले आफ्ना पितृहरूलाई झैँ हिंस्रक जन्तुहरूलाई तृप्त पार्ने, दिनमा हुने सारा सन्ताप कष्टरूपी गर्मीलाई चन्द्रमाले झैँ हरण गर्ने एउटा तलाउ पोखरी, त्यस्तो प्रकारको पोखरी तलाउ राजाले देखे। काकाकुलले मेघलाई देख्दा झैँ त्यो तलाउलाई देखेर राजाको सारा श्रम शान्त भयो। अलिकति भए पनि लामो सास आयो, ओहो त्यहाँ तलाउ रहेछ। त्यस तलाउमा यथेच्छ जल पिएका अनि आफ्नो मध्याह्नमा गर्ने गरेका जो कर्महरू थिए ती कर्महरू अब ती राजाले गरे भनेको त्यहाँ गएर जल पिए, आफ्नो कर्महरू उनले गरे र गरिसकेका ती राजाले शिकारमा मारेका जन्तुहरूको जो मांस थियो त्यो मांस आफ्ना साथीहरूका साथै ती राजाले त्यस तलाउका तीरमा राम्रा राम्रा कथा भन्दै त्यो समयमा चाहिँ त्यो मांसका साथमा त्यो मांस आफ्ना चाहिँ साथी सैनिकहरूलाई राजाले दिए र आफूले विभिन्न कथाहरू भन्दै त्यहाँ बसे। अनि त्यस पछाडि राजा धनुमा ताँदो चढाएर रातमा रुखमा रहे। अरू ब्याधाहरूले तमतयार रहेर दिशाहरूको बाटो रोके। यसरी वनमा पासा फैलाएर वीरहरू बसेपछि आधा रातमा तट तटमा बँदेलहरूको झुन्ड निक्लन लाग्यो। अब राति त्यहीँनिर रुँगेर बसे आफ्ना सैनिकहरूका साथमा राजाले, र अब राजा अल्गो रुखमा चढेर उनी बसे, अरू सैनिकहरूले चाहिँ तल जाल बिछ्याए। अब त्यो समयमा चाहिँ बँदेलको झुन्ड निक्लियो। कमलको कन्द खाइसकेपछि त्यो झुन्ड ती ब्याधाको हुलमा पस्यो अनि ती बँदेलहरू कति राजाले घाइते गराए त्यो समयमा। अनि ब्याधाहरूद्वारा त धेरै नै त्यो समयमा मारिए। एकैछिनमा नि ती बँदेलहरू बाण बेदिएर पृथ्वी तलमा भकाभक लड्न लागे। सबै ब्याधाहरूले, राजाका साथमा गएका सैनिक ब्याधाहरूले बाण प्रहार गरे नि त बँदेललाई, सबै बँदेल भकाभक ढल्न लागे। ती लडेका बँदेलहरूलाई देखेर घमण्डले चुर भएका ब्याधाहरूले कोकोहोलो गरेर कराउन लागे, खुसीले दौडिन लागे। ब्याधाहरू राजा भएको ठाउँमा अब जति पनि आफूले चाहिँ बँदेलहरू मारेका थिए राजा भएको ठाउँमा उनीहरूले लिएर गए। ती मारिएका बँदेलहरूलाई लिएर ब्याधाहरू फेरि तलाउको तीरमा निस्किए। त्यसपछि आफ्नो पुरमा फर्कन लागेका ती राजाले बाटामा एक तपस्वीलाई देखे। जय बोलौँ श्री हरिनारायण भगवानको जय। अब हेर्नु है, भनेको हजुरहरूले कथा बुझ्नुभयो। राजा शिकार खेल्नका लागि वनमा गए। वनमा जाँदाखेरि उनी एकदम एउटा मृगलाई देखिसकेपछि पछ्याउँदै गए। ओठ तालुहरू सबै सुक्यो त आफ्ना सैनिकहरूका साथमा उनी गए त एउटा तलाउमा पुगे। त्यहाँ आफूले पानी पनि खाए, नित्यकर्महरू गरे। त रात्रिको समयमा आफ्ना सैनिकहरूले धेरै चाहिँ बँदेलहरूलाई मारे। अब बिहान भइसकेपछि सैनिकहरूका साथमा ती बँदेलहरूलाई लिएर आफ्नो पुरमा फर्किन लाग्दा राजाले एक तपस्वीलाई देखे, जो ब्राह्मण वृद्ध हारित वैखानस नियममा स्थित शङ्खचक्रले सुशोभित उग्र कठिन नियमहरूले दुब्लो शरीर भएका, हड्डी मात्र बाँकी रहेका ठुला संयमी रुखो छाला देखिने मृगचर्म लिएका कोमल वल्कल बोक्रा लगाएका नङ रौँ जटा धारण गरेका, नैगम भनेको शास्त्रीय जप जप्ने ती त्यस्ता वनाश्रमीलाई देखेर हत्तपत्त हडबडपूर्वक उनलाई बाटो दिएर छोडेर शिरले प्रणाम दण्डवत गरेर राजाले हात जोडे। त्यो समयमा अतर्फ अब बाटोमा ठ्याक्कै भेट भयो, अलिकति बाटो छोडिदिए, शिरले चाहिँ प्रणाम गरे, दण्डवत गरे, अनि फेरि हात जोडेर उनी त्यहाँ उभिए। त्यसपछि ती ब्राह्मणले उसका अलङ्कार वेशभूषालाई अथवा उसका अलङ्कार वेशभूषाले उसलाई राजा रहेछ भनेर ठाने, चिने। ती ब्राह्मणले चाहिँ ती राजालाई चिने र यसरी यी त राजा रहेछन् भन् ठानेर परोपकारको इच्छाले उसको कल्याणका निमित्त भन्न लागे। अब उसले धेरै धेरै बदलहरू मारेका छन्, अब चाहिँ विभिन्न जनावरहरू मारेर चाहिँ लिएर मांस लिएर अगाडि बढिरहेका छन्। अब विचार गरे ती ब्राह्मणले, अब यी राजाको कल्याण गर्न पर्यो, हेर हेर यिनी त पशु जीव हत्यामा संलग्न भइरहेका छन्, त यिनलाई सुधार गर्न पाइयो भने त पुण्य बढ्छ हैन त, राजाले पनि स्वर्ग प्राप्त गर्छन् अथवा मुक्तिलाई प्राप्त गर्छन्। अझै आफू शुद्धमा रहे भने त आफूलाई पनि राम्रो हुन्छ। अब यी मुनि, यी ब्राह्मणले यो सोचे, हेर्नु है, ब्राह्मण गुरुहरूको काम नै के हुन्छ भने कसरी हुन्छ, हजुरलाई विभिन्न दुःख परेको छ, समस्या परेको छ, पीर व्यथा परेको छ भने पनि कसरी हुन्छ कल्याण गर्ने, कसरी हुन्छ राम्रो होस्, राम्रो भयो भने त गुरु ब्राह्मणहरू पनि प्रसन्न बन्नुहुन्छ अरे सज्जन। त्यसैले जहिले पनि राम्रो गर्न खोज्नुहुन्छ अरे गुरुहरूले, हामीले यसरी बुझ्नु पर्दछ सज्जन। त आज यहाँ यही त गुरुले यही खोज्दै हुनुहुन्छ कि यिनको कल्याण गर्न पाइयो भने त यो त राम्रो कुरा हो। त आज गुरुमा यो प्रकारको भाव आयो, भक्तवत्सल भगवानको जय। त हामीले यसरी बुझ्नुपर्दछ है, जहिले पनि गुरु ब्राह्मणहरूको यही इच्छा हुन्छ। त कोही बिग्रिरहेका छन्, कोहीको ग्रह कुण्डली चाहिँ खराब भइरहेको छ भने उनीहरूलाई के गर्दाखेरि चाहिँ राम्रो हुन्छ त, उनीहरू चाहिँ सफल बन्छन्, उनीहरूको जीवन सफल हुन्छ, उनीहरूले गरेको कर्म धर्म सफल हुन्छ। गुरु ब्राह्मणहरूले यो सोच्नुहुन्छ। भन्नुको मतलब यो मैले दोहोऱ्याइ दोहोऱ्याइ हजुरहरूलाई भनेको कारण। त यहाँ आज गुरुले यी राजाको कल्याण गर्नु पर्यो भन्ने उहाँले विचार गर्नुभयो। बुझ्नुहोस्, भक्तवत्सल भगवानको जय। अब त्यो समयमा ती राजाको कल्याणका निमित्त ती ब्राह्मणले भन्नुभयो, हे राजन, अत्यन्त पुण्य दिने कल्याणकारी शुभ समयको यो माघ महिनामा यस सरोवर तलाउमा प्रातः स्नान गर्न छोडेर तपाईँ कहाँ जाँदै हुनुहुन्छ? यत्रो यत्रो यो मांसहरू बोकेर, सैनिकहरूलाई मांस बोकाएर, यी मरेको बदल बोकाएर कहाँ जाँदै हुनुहुन्छ तपाईँ? यो त माघको समय आयो त, शुभ समय आयो, कहाँ जाँदै हुनुहुन्छ? यसरी पाप होइन, अब त पुण्य धर्म पो गर्नुपर्छ त। यसरी यहाँनिर गुरुले सम्झाउनु भयो, भक्तवत्सल भगवानको जय। अब यहाँ वैखानस गुरुले राजा दिलीपलाई यहाँ सम्झाउँदै हुनुहुन्छ, यति भन्नुभयो। अब दिलीप राजाले के भन्नुहुन्छ अथवा के गर्नुहुन्छ यहाँनिर कथा भोलिको भागमा हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ। भक्तवत्सल भगवानको जय।